हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल भदौ महिनाको 12 गते बुधबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2024 अगस्त महिनाको 28 तारिक भाद्र कृष्ण दशमी तिथि पर्दैछ। नेपाल सम्वत 1144 गोलागा दशमी, मृगशिरा नक्षत्र, वणिजकरण, वज्रयोग र मिथुन राशिमा चन्द्रमा। मिथुन राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मिथुन नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि मिथुन नै रहन्छ। बोलाउने नाम र राशिको नाम भर्सक एउटै राखिदिनु होला। हामीले यो कुरा बरोबर भन्छौँ ताकि त्यो शिशुलाई भगवानले दिने कामना, भगवानले दिने आशीर्वाद, समाजले दिने कामना र ग्रहले दिने शुभ किरण एउटै ठेगानामा परोस्। किनभने अलग अलग नाम राख्न थालियो भने व्यापारेषु तथा अन्येषु नाम राशि प्रधानतः, व्यापार गर्दा वा अन्य कुराहरूमा नाम राशि प्रधानता हुन्छ भन्छ। फेरि विवाहादि सर्वमंगल कर्मसु जन्म राशि प्रधानतः भन्छ। विवाह आदि गरिएका सबै कामहरूमा जन्मको राशि प्रधानता हुन्छ भन्छ। अब कहाँ कुन हेर्ने, कहाँ कुन हेर्ने, कसले कता आशीर्वाद दिने, त्यो गज्याङ गुजुङ हुने भएका कारणले गर्दा तपाईँले जन्मकालिक समयका आधारमा जुन राशि आउँछ त्यही राशिबाट बोलाउने नाम राख्नुभयो भने बढी राम्रो हुन्छ। हामीले यो भनिरहेका हुन्छौँ र हामीले पछिल्लो समयमा यस किसिमको लामो चिना बनाउँछौँ। सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर बताएका हुन्छौँ। र यसमा चाहिँ तपाईँले विशेष गरेर दशा अन्तर्दशा घरैमा बसेर पनि हेर्न सक्नुहुन्छ। आफ्नो गुण दोष के छ, शास्त्रले कसरी बताएको छ, प्रमाणसहित नेपालीमा अर्थसहित हामी लेखेर दिन्छौँ। यो बृहत्तर चिना अन्तर्गतमा विक्रम सम्वतमा दशाहरू राखेका कारणले गर्दा तपाईँले घरैमा बसेर थाहा पाउन सक्नुहुन्छ कुन महादशा चलेको छ, कुन अन्तर्दशा चलेको छ, यो दशामा के हुन्छ, त्यो दशा चल्दाखेरि उपाय के हो, त्यो सबै कुरा हामी सबै कुरा 120 वर्ष व्यक्ति बाँच्छन् होला भन्ने सन्दर्भका आधारमा विंशोत्तरी दशा पद्धतिले दिएको पद्धतिका आधारमा हामीले सबै कुरा लेखेर दिन्छौँ। यो कुराकानी रहेको छ। आज जन्मिएका शिशुको मंगल दशा आद्य दशा रहनेछन्। यसो भएका कारणले गर्दा युद्धप्रिय, झगडालु स्वभावका, चिकित्सा क्षेत्रमा मन पराउने, आर्मी प्रहरीमा जान मन पराउने शिशुहरू रहन्छन् र सँगसँगै यतापट्टि योगिनी दशा अन्तर्गतमा सङ्कटा दशा रहने भएका कारणले गर्दा सानामा घाउ, चोटपटक, दुर्घटना, विराम हुन्छ कि भन्ने सङ्केत पनि गर्दछ। सङ्कटाको मन्त्र पनि पढाइदिनु भयो भने, ग्रह शान्ति पूजा पाठ गराइदिनु भयो भने न्वारानको दिनमा विशेष राम्रो रहन्छ। ओम सङ्कटे मम रोगम नाशय स्वाहा, यो मन्त्र पनि पढाइदिनु भयो भने राम्रो हुन्छ भने आद्य दशा मङ्गल दशा रहने भएका कारणले गर्दा जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि मङ्गलको मन्त्र ओम अम अङ्गारकाय नमः, ओम अम अङ्गारकाय नमः, यो मन्त्र उच्चारण गराइदिनु भयो भने विशेष राम्रो रहन्छ। र सँगसँगै जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भन्नका लागि तपाईँले जन्मोत्सवको पूजा पनि लगाउन सक्नुहुन्छ। तपाईँ संसारको जुनसुकै स्थानमा हुनुहुन्छ भने तपाईँले मन्त्र श्रवण गर्न सक्नुहुन्छ। जन्मोत्सवको तिथि पारेर हे भगवान आगामी दिन राम्रो होस्, कुनै घटना दुर्घटना नहोस्, राम्रो होस्, राम्रो काम म आफू गर्छु, नराम्रो हुनबाट तपाईँले मलाई जोगाइदिनु होला भनेर भगवानसँग आशीर्वाद लिनुभयो भने आउने दिनहरू राम्रा हुन्छन्। र हामी जन्मोत्सवको तिथि पारेर तपाईँको पूजा पाठ गर्नेछौँ, मन्त्र सुन्ने पद्धति विकास गरेका छौँ। तपाईँले तपाईँकै ठाउँबाट जन्मोत्सवको पूजा मन्त्र सुन्न सक्नुहुन्छ। र हामीले अहिलेसम्म जति साथीहरूको चिना हेरेका छौँ ती सबै साथीहरूको हामीले हाम्रो सिस्टममा सेभ गरेर राखेका छौँ र ती सबै साथीहरूलाई वाट्सएपमा, भाइबरमा हामी खबर गर्छौँ, तपाईँको जन्मदिन यो दिनमा पर्दैछ, मन्त्र सुन्नुहोला, हामी यसरी यसरी पूजा गरिदिनेछौँ भनेर खबर पनि गर्नेछौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। रोकिएका काम समेत सम्पादन हुनेछन्। नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। परिवारमा असमझदारी बढ्न सक्छ। आमाबाट आएको धनको उपयोगबाट सामान्य लाभ उठाउन सकिनेछ। शरीरमा उत्साह र उमङ्ग प्राप्त हुनेछ। स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग छ।
वृष राशि,
वृष राशिका लागि आँटेको काम समयमा पूरा नहुन सक्छ। पढाइ लेखाइमा त्यति मन नजाला। धेरै लगानीपछि कम प्रतिफल पाइन सक्छ। चोरी वा ठगीमा परिने समय छ। आर्थिक कारोबार गर्दा निकै नै सजगता अपनाउनुहोला। सामाजिक क्षेत्रमा नेतृत्व हात लागि हुनेछ। कामले धेरैको मन लोभ्याउन सक्छ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ।
मिथुन राशि,
मिथुन राशिका लागि एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। पठन पाठनमा प्रगति हुनेछ। काम बिग्रने डरले सताउन सक्छ। गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। प्रतिस्पर्धाले पुरुषार्थी काम गर्ने हिम्मत पलाउनेछ। आर्थिक पक्ष सुदृढ बन्नेछ भने न्यायिक, कानूनी वा प्रतियोगितात्मक क्रियाकलापमा विजय प्राप्त हुनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि अरूका विषयमा चासो लिँदा विवादमा परिनेछ। असावधानीले धन खर्च हुन सक्छ। टाढिएका आफन्तहरू नजिकिनेछन्। घरमा बसेरै विभिन्न काम सम्पादन गर्न सकिनेछ। हाँस खेल र मनोरञ्जन पूर्ण समय रहेको छ। पारिवारिक सुख मिल्नुका साथै अध्ययन अध्यापनको क्षेत्रमा प्रगति होला।
सिंह राशि,
सिंह राशिका लागि विषयवस्तुमा अरूले अधिकार जमाउन सक्छन्। नगरेका गल्तीको सजाय भोग्नु पर्ला। सरकारी कडकडाको शिकार भइनेछ। अनावश्यक दौडधुपमा समय बित्नेछ। समयको गतिलाई पछ्याउन नसक्दा अलि दुःख पाइएला। दुर्गम स्थान र टाढाको यात्राको पनि सम्भावना छ, तर अनावश्यक यात्राबाट भने जोगिनु राम्रो हुन्छ।
कन्या राशि,
कन्या राशिका लागि विद्यामा कमजोरी र लेनदेनमा विवाद होला। व्यावसायिक काममा समस्या हुन सक्छ। आत्मीयजनसँग भेटघाट होला। रोकिएका घरेलु कामकाज बिस्तारै बन्नेछन्। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्नुहोला। दोधारको अवस्था सिर्जना हुन सक्छ। पारिवारिक सहयोग प्राप्त हुनेछ। पुरानो रोगले पनि सताउन सक्छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
तुला राशि,
तुला राशिका लागि एकपछि अर्को अवसर आउनाले मन प्रसन्न रहनेछ। आफन्त र साथीभाइबाट सहयोग तथा हौसला मिल्नेछ। भौतिक साधन बिग्रनाले पनि लक्ष्य प्राप्त गर्न नसकिएला कि भन्दैछ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहन सक्छ। कल्पना र भावनामा केन्द्रित भइने समय छ भने बोलीको विपरीत अर्थ लाग्न सक्छ। मुखलाई नियन्त्रणमा राख्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि मनोरञ्जनमा समय व्यतीत भएर जाने दिन्छ। टाढाको यात्रा पनि हुन सक्ने दिन्छ। विगतको सफलताले थप काम गर्न हौसला मिल्नेछ। नयाँ कामको प्रस्ताव आउनेछ। अभिप्रेरित गर्नेहरू प्रशस्तै भेटिनेछन्। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। नयाँ ज्ञान प्राप्त हुने योग छ। वित्तादि लाभ पनि हुन सक्छ।
धनु राशि,
धनु राशिका लागि गर्दै आएको काममा थप जाँगर पलाएर आउनेछ। व्यापार व्यवसायमा फाइदा नै होला। रचनात्मक काम सुरु गर्ने समय छ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द पाइएला। पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। पढाइ लेखाइमा प्रगति हुनेछ।
मकर राशि,
मकर राशिका लागि श्रमको समुचित मूल्याङ्कन नहुन सक्छ। आम्दानीमा पनि बाधा पुग्ने देखिन्छ। सावधान हुनुहोला। समस्याले केही झमेला आइलाग्न सक्छ। दाम्पत्य सम्बन्धमा केही असमझदारी बढ्न सक्छ। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ। बौद्धिक जमातलाई आकर्षित गर्ने समय छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि कामका लागि गरिएको भ्रमणमा समय मात्र बित्नेछ। समस्या थपिन सक्छ। सानातिना काममा समय बित्ने दिन रहेको छ। उद्योग र व्यवसायमा सामान्य फाइदा मिल्नेछ। सहयोगीहरूले हात झिक्नाले केही समस्या थपिने देखिन्छ। जटिल काम सम्पादन हुनाले पराक्रम र उत्साह बढ्नेछ। व्यापारमा पनि विशेष फाइदा उठाउन सकिनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि परोपकारजन्य क्रियाकलापमा समय बित्नेछ। मंगलमय कृत्य सम्पादन गर्ने समय छ। तीर्थाटनको पनि अवसर प्राप्त होला। तपाईको विचारलाई धेरैलाई आकर्षित गर्ने समय छ। प्रशंसकहरू बढ्नेछन्। सहयोगीहरूले काममा साथ दिनेछन्। ठूला बडाको आशीर्वादले रोकिएको काम बन्न सक्छ। विभिन्न उपहारहरू प्राप्त हुने दिन्छ।
अब हामी सुरुवात गर्छौं भदौ महिनाको 12 गते बुधबारको लागि विशेष काममा विशेष विचार पुर्याउनु पर्ने समयहरूका बारेमा जानकारी गराउँछौं। चन्द्रहोरा रहन्छन् बिहान 6:44 देखि 6:55 रहन्छन्। यो समय सबै कार्यसिद्धिका लागि शुभ समय मानिन्छ। यमघण्टक काल बिहान 7:16 देखि बिहान 8:52 रहन्छन्। यो समय मंगल ग्रहको उपग्रह यमघण्टकको असरदायक समय हो। यो समय महाअशुभ समय मानिन्छ। यो समयमा गरिएका कुनै पनि महत्त्वपूर्ण काममा मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रहरूमा बताइएको छ। बृहस्पति होरा राम्रो समय चाहिँ बिहान 9:25 देखि बिहान 9:30 रहन्छन्। यो समयमा पारेर जुनसुकै ठूला काम, नयाँ काम, जोखिमको काम सुरुवात गर्न सकेमा त्यो कामले पछिसम्म फलदायक फाइदा दिनेछ भनेर बताइन्छ भने गुलिक काल खराब समय चाहिँ बिहान 10:28 देखि दिउँसो 12:04 रहन्छ। गुलिक काल शनि ग्रहको उपग्रह अन्तर्गत प्रभाव समय भएकाले यो समयमा गरिएका नयाँ काम, ठूलो काम, जोखिमको काममा बाधा हुन्छ, पूरा हुन कठिन हुन्छ, त्यही कामलाई दोहोऱ्याएर तेह्र्याएर गर्नुपर्ने हुन्छ भनेर पुराणहरूमा बताइएको छ भने राहु काल दिउँसो 12:04 देखि दिउँसो 1:40 रहन्छ। यो समय विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दामा मिलाउन सक्छ भनेर ज्योतिषशास्त्रमा बताइएको छ। यी समयहरू चाहिँ नेपालका आधिकारिक समयहरू हुन्। पात्रमा दिएको समय अन्तर गराउनुपर्छ। अशुभ समयका लागि मात्रै, शुभ समयका लागि हामीले व्यवस्थापन गरिसकेका छौँ। नेपालमा र नेपालका नजिक नजिकका देशहरूमा तपाईले यही समयलाई थोरै मात्रै जोड घटाउ गर्दा हुन्छ। तर टाढा हुनुहुन्छ, तपाईँ विदेशमा हुनुहुन्छ, त्यहाँसँगको समय अन्तर गराउँदा कहिलेकाहीँ कुराकानी नमिल्न सक्छ। सूर्योदय, सूर्यास्त बीचका खण्डहरूका आधारमा शुभ समय र अशुभ समयहरू रहन्छन्। यसो भएका कारणले गर्दा जीवनमा विशेष काम गर्नुपर्ने भयो, ठूलो काम गर्नुपर्ने भयो, नयाँ काम गर्नुपर्ने भयो भने तपाईले योग्य ज्योतिष गुरुसँग सरसल्लाह लिएर साहित्य हेराएर काम गर्नुभयो भने जीवनमा कहिले पनि पछुताउनु पर्दैन। यो कुराकानी रहेको छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले हरिया खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईको मनोबल बढ्छ। दुध, तिल यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुराहरू खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ र यात्राका क्रममा दुर्घटनाको सम्भावनाबाट बच्न सफल भइनेछ, यसरी बताउँछ भने अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पश्चिम दिशाबाट यात्रा सुरुवात गर्नु राम्रो हुन्छ। त्यहाँनिर केही मठ मन्दिर छन्, पूजा गर्नु, दाहिने परिक्रमा गर्नु, चराचुरुङ्गीलाई खानेकुरा खान दिनु अनि यात्रामा जानु। तपाईको यात्रामा हुने अपशकुनहरू, बेरौडले बाटो काट्नु, जुत्ता चप्पल उल्टा देखिनु, ओहो आज काम बन्दैन कि क्या हो जस्तो लाग्ने, त्यसै हीन मानसिकताबाट बच्न सफल हुनुहुनेछ। तपाईको काम बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईको काम बनोस्, सप्रियोस् कामना छ। आजलाई सायद जुरेका राम्रा कामहरूमा चातुर्य भनेको सिप सिकेर गर्ने काम, बुद्धि लगाएर गर्ने काम, दक्षता, स्किल म्यान पावर भन्छ नि, यो कला, साहित्य, पुण्य कर्म, व्यापार, गृह आरम्भ गर्न, घर सुरुवात गर्न, अध्ययन गर्न, धातु क्रिया अथवा धातुका कुनै पनि काम, सुन, चाँदी, तामा, पित्तल, फलामका कुनै पनि काम, जागिर प्रारम्भ गर्न, वाद विवाद, मुद्दा मामिला आदि कामहरू, पन्ना भनेको लकेट जस्तो कुराहरू लगाउनु भएको छ, पहिलादेखि लगाउनु भएको छ, यसले काम गरेको छ कि छैन भनेर विचार गर्नका लागि पनि आज हो। पन्नाको मन्त्र ओम बुम बुधाय नमः, यो मन्त्रको उच्चारण गर्दै पुनर्जागरण गर्नुभयो भने सपनामा आउने राम्रो सपना आयो भने बुधबारको रातमा यसले अहिले पनि राम्रो गरिरहेको छ, तर यो पुनर्जागरण गरेर सपनामा चाहिँ राम्रो सपना देखिएन, डरलाग्दो सपना देखियो भने तपाईले लगाएको सामानले अहिले राम्रो गरिरहेको छैन, यो कुरा बुझ्नुपर्छ। कुनै पनि हरियो परियोको खेतीपातीको काम गर्न राम्रो मानिन्छ आजका लागि। सोम खेती बुध घर, बुधबारको दिनमा घरसँग सम्बन्धित काम गर्नु राम्रो मानिन्छ। अब हामी स्वर विज्ञानका आधारमा, श्वास प्रश्वासको गतिका आधारमा तपाई हामी रोगी छौँ, निरोगी छौँ, कस्तो किसिमले सुत्छौँ भन्ने कुरा हुन्छ। बायाँ सुते रोगी, दायाँ सुते निरोगी, सिधा सुते योगी, घोप्टो सुते भोगी, यो कुरा रहन्छ। अर्थात् कुरा के हो भने दाहिने नाक माथि परेर उल्टो परेर सुतेको अवस्थामा त्यो व्यक्तिको पाचन प्रक्रिया राम्रो हुन्छ, त्यो निरोगी हुन्छ। देब्रे नाक माथि पर्यो भने देब्रे नाडी चल्छ र त्यसबाट पाचन प्रक्रिया राम्रो हुँदैन, त्यो रोगी हुन्छ। र जो मान्छे सिधा उत्ताउनु परेर सुत्दछ त्यो मान्छे योगी टाइपको हुन्छ र जो मान्छे घोप्टो परेर सुत्छ त्यो व्यक्तिको श्वास प्रश्वासमा एक किसिमको दबाव भएका कारणले गर्दा त्यो भोगी किसिमको हुन्छ। यो शिव स्वरोदय भन्ने पुस्तकको विशिष्टकृत सिद्धान्त हो यो। र तपाईँ निरोगी हुन चाहनुहुन्छ कि रोगी हुन चाहनुहुन्छ कि योगी हुन चाहनुहुन्छ कि भोगी हुन चाहनुहुन्छ, यही विधिलाई अपनाउन सक्नुहुन्छ। बायाँ सुते रोगी, दायाँ सुते निरोगी, सिधा सुते योगी, घोप्टो सुते भोगी। हामी यो साताभरि नै शिव स्वरोदयको विशेष कुराकानी, श्वास प्रश्वासको विशेष कुराकानी लिएर उपस्थित हुँदैछौँ। हामी भोलि पनि यसैका बारेमा कुराकानीमा जोडिन्छौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाईँ संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। दृष्टिविहीन साथीहरू, अपाङ्गता भएका साथीहरूलाई साथ, सहयोग, समर्थन जुटाउने काम गर्दैछौँ र हरेक बिहिबारको दिनमा हामी कुनै विशेष विशेष यस किसिमका सङ्घ संस्थामा जाने, आफूले सकेको सहयोग गर्ने गर्दैछौँ। यदि सहकार्य गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, हामी सँगै जाउँला, त्यहाँको स्थिति वस्तुस्थिति बुझौँला र त्यो सङ्घ संस्थालाई उकास्नका लागि कुनै हाम्रो तर्फबाट आर्थिक अथवा परामर्श कुनै पनि ढङ्गमा हामी सहयोग गर्न सक्छौँ। यति कुराकानी राख्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।